द्वारा आयोजित यस विरोध कार्यक्रममा उपस्थित हाम्रो पार्टीका केन्द्रीय सदस्य तथा देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका केन्द्रीय सचिवालय सदस्य कमरेड, दाङ जिल्लाका जिम्मेवार कमरेडहरू, आदरणीय तुलसीपुरवासी आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, व्यापारिक मित्रहरू, शिक्षक, बुद्धिजीवी, कर्मचारी सबैमा नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी दाङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट क्रान्तिकारी अभिवादन पेश गर्न चाहन्छु। आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, मभन्दा पहिले बोल्ने पूर्ववक्ता मित्रहरूले थुप्रै प्रसङ्गहरू उठाइसक्नु भएको छ। आज हामी ब्यानरमा लेखिएका प्रसङ्गहरूका विषयमा चर्चा गर्न यहाँहरूका बीचमा आएका छौँ। यी विषयहरू सायद नयाँ होइन। यी विषयहरू आजभन्दा 25 वर्ष पहिलादेखि हामीले उठाउँदै आएका छौँ। तपाईँहरूलाई थाहा छ, हामीले आज संयोग जस्तो परेको छ। आजभन्दा 25 वर्ष पहिले शेरबहादुर देउबा तत्कालीन प्रधानमन्त्री थिए र यही दाङका खुमबहादुर खड्का गृहमन्त्री थिए। जस बेला तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी निकट संयुक्त जनमोर्चा नेपालले 40 सूत्रीय माग पेश गरेको थियो, जसमा राष्ट्रियता, जनतन्त्र, जनजीविकाका लगायतका समस्याहरू समेटिएको थियो। भारतले हालसम्म नेपालको 1,81,181 वर्ग किलोमिटर जमिन मध्ये 10,000 वर्ग किलोमिटर जमिन गायब पारेको छ। महाकालीको सेरोफेरोमा अहिले 372 वर्ग किलोमिटर जमिन भारतले गायब पारेको छ र आज तपाईँ हामीले देखिरहेका छौँ र सुनिरहेका छौँ, आज जयसिंह धामीको ज्यान लिएको छ, हिजो गोविन्द बटालाहरूको ज्यान लियो, दर्जनौं दर्जनौं नेपाली नागरिकहरूको वर्षेनी भारतले ज्यान लिने गर्छ। हामीले उठाएका थियौँ 2052 फाल्गुन 1 गते पूर्व जनयुद्ध सुरु गर्नु पूर्व हामीले यी मागहरू उठाएका थियौँ, राष्ट्रियताको सवाल उठाएका थियौँ। नेपाल स्वतन्त्र र स्वाभिमानी राष्ट्र बन्नुपर्छ, त्यसका निम्ति 1816 मा गरिएको र त्यसभन्दा यता 1816 लगायत त्यसभन्दा यता गरिएका सबै असमान सन्धि सम्झौताहरू खारेज गरिनुपर्छ भनेर हामीले उठाएका थियौँ। आजसम्म आउँदा आज 25 वर्ष पुगेछ। त्यहाँदेखि यहाँसम्म आइपुग्दा आज फेरि पाँचौं पटक शेरबहादुर देउवा प्रधानमन्त्री बन्न पुगेका छन् भने हामी आज त्यही माग लिएर यो सडकमा आएका छौँ। आज हामी भन्छौँ 1816 को सुगौली सन्धि खारेज हुनुपर्छ, जसले नेपालको राष्ट्रिय स्वाभिमानमाथि आँच पुर्याउने काम गरेको छ। त्यो सामानलाई, त्यो सन्धिलाई, त्यो सम्झौतालाई पुनर्वलोकन गरिनुपर्छ भन्ने हामीले भनेका थियौँ। आज पनि यो सडकबाट हामी त्यही कुरा राख्न चाहन्छौँ। नेपालको राष्ट्रियता आज पनि खतरामा छ। आज भारतले मात्र होइन, अमेरिकाले पनि नेपालमाथि गिद्धे दृष्टि लागेको छ। अगाडि पूर्ववक्ता मित्रले यहाँ प्रश्न पारिसक्नु भएको छ एमसीसीका विषयमा। एमसीसी आज संसदबाट पारित गर्नुपर्ने बाध्यता सिर्जना गरिरहेको छ अमेरिकाले। हामीलाई थाहा छ, अमेरिकी दलालहरू, अमेरिकी नेपाली दलालहरूले संसदबाट पास गर्ने योजनासहित अगाडि बढिरहेका छन्। नेपालको प्रधानमन्त्री शेरबहादुर देउबा अमेरिकी मिलियन च्यालेन्ज कर्पोरेसनलाई पास गर्नुपर्छ भनेर लागिरहेका छन्। योभन्दा पहिलाका प्रधानमन्त्री केपी ओलीले पनि पास गर्नुपर्छ भनेकै थिए। हामी भन्छौँ, हामी यो सडकबाट के चुनौती दिन चाहन्छौँ भने नेपालको राष्ट्रिय स्वाभिमान बेच्ने, पैसाको निम्ति नेपालको राष्ट्रिय स्वाभिमान बेच्ने गद्दारहरूलाई नेपालमा बस्ने अधिकार छैन। यदि एमसीसी संसदबाट पास गरियो भने हामी गाउँ गाउँ टोल टोलबाट त्यो एमसीसीका मतियारहरूलाई बन्दुक लिएर लखेट्छौँ, बन्दुकको गोली दिन्छौँ, खुकुरीको धार लिएर हामी हिँड्छौँ र यो देशबाट ती दलालहरूलाई हामी गोरखपुर पुर्याइदिन्छौँ। यो धम्कीको विषय होइन। तपाईँ हामीले सुनिरहेका छौँ, देखिरहेका छौँ कि नेपालमा नेपालको राष्ट्रियताको कुरा गर्नेहरू, नेपालमा समाजवादको कुरा गर्नेहरू, नेपाली जनताको स्वाभिमानको कुरा गर्नेहरू, नेपालको अर्थतन्त्रको समाजवादको कुरा गर्नेहरू आज लुटेरा भएका छन्। तपाईँहरूले देखिरहेका छौँ, योभन्दा पहिले दुई तिहाईको सरकार थियो, कम्युनिस्टहरूको सरकार थियो। हामी भन्छौँ हामी त कम्युनिस्ट भनेका थिएनौँ, उनीहरू कम्युनिस्ट नामका नक्कली गद्दारहरू हुन्, राष्ट्रलाई लुटेर व्यक्तिगत सम्पत्ति थुपार्ने गद्दारहरू हुन् भनेर हामीले भनेका थियौँ। आज त्यो कुरा पुष्टि भएको छ। आज तपाईँहरूले देखिरहेका छौँ समृद्ध नेपाल, सुखी नेपाली भन्नेहरू आज फुटेर तीन टुक्रा भएका छन्। माधव नेपाल एकातिर, प्रचण्ड अर्कोतिर, केपी ओली अर्कोतिर भएका छन्। यही हो समाजवाद। यस्तै यस्तै हुतियारहरूले नेपालमा समाजवाद ल्याउन सक्छन्, नेपाली जनताको समस्या समाधान गर्न सक्छन्।
हामी सडकबाट चुनौती दिन चाहन्छौँ र हामीले भन्न चाहन्छौँ के तिमीहरूले नेपाली जनताका विरुद्धमा राष्ट्रघात गर्दै गयो भने, जनघात गर्दै गयो भने नेपाली जनताले फेरि बन्दुक लिएर उठ्नेछन् र तिम्रो शासन सधैँका निम्ति अन्त्य गर्नेछन्। आज हामीले देखिरहेका छौँ राष्ट्रियताका समस्या झन् जबरजस्त बन्दै गइरहेको स्थिति देखिरहेको छ भने तपाईँ जनतन्त्रका कुरा गर्नुहुन्छ भने मुख्यमन्त्रीले सांसद अपहरण गरेको कुरा हिजो मात्रै सुन्नुभयो होला। हामी नागरिकको कुरा छोडौँ, हामी नागरिक बाँच्न पाइन्छ कि पाइँदैन? हामी बाँच्न, हाम्रो बाँच्ने कुराको ग्यारेन्टी हुन्छ कि हुँदैन? तपाईँहरूले देखिरहेका छौँ स्कुल गएकी चेलीहरू बलात्कृत हुन्छन्, मारिन्छन्, फालिन्छन्, आजसम्म दोषीहरू पत्ता लाग्दैन। विद्यार्थीहरू स्कुलबाट अपहरण हुन्छन्, त्यो कुराको चाहिँ दोषीलाई कारवाही हुँदैन, त्यसलाई राज्यले संरक्षण गर्छ। आज तपाईँहरूले सुनिराख्नु भएको छ, हिजो आज मिडिया तातिरहेको छ, यही दाङको एउटा सांसद विमला ओलीलाई शङ्कर पोखरेलले कति 3 दिन बन्धक बनाए मुख्यमन्त्रीको क्वार्टरमा लिएर भन्ने सुनिएको छ। अझ अब नेपाली नागरिकको कुरा छोडौँ न, सबभन्दा यो देशको ठुलो पार्टी, जिम्मेवार पार्टी, समाजवाद ल्याउने पार्टीका नेताले सांसद अपहरण गर्छन्। योभन्दा पहिले महेश बस्नेत र पूर्व आइजिपीले पूर्व 2 नम्बर प्रदेशमा गएर एकजना सांसदलाई अपहरण गरेर काठमाडौँ ल्याएका थिए। त्यो घटना सेलाउन नपाउँदै आज फेरि विमला ओलीको अपहरण भयो भन्ने सुनिन्छ। यी अपहरणकारीहरू, यी गद्दारहरू कम्युनिस्ट हुन सक्छन्, यिनले समाजवाद ल्याउन सक्छन्। त्यसकारणले मान्छेको बाँच्न पाउने अधिकारको ग्यारेन्टी अझै पनि नेपालमा भएको छैन। संविधानले ग्यारेन्टी गरेर हुँदैन, राज्यको प्रशासनिक निकायबाट मान्छेको बाँच्न पाउने अधिकारको ग्यारेन्टी हुनुपर्छ, त्यो ग्यारेन्टी भएको छैन। तपाईँ अर्कोतिर जनतन्त्रका, जनजीविकाका कुरा गर्नुहुन्छ भने आज मान्छे रोग भोग अनिकालले मर्नु परेको स्थिति छ। तपाईँ देखिराख्नु भएको छ, अहिले पनि अर्ध लकडाउन चलिरहेको छ। नेपालका हजारौं नागरिकहरूको जागिर गएको छ, श्रमिकहरूको जागिर गएको छ, मान्छेहरू खाना पाउने स्थिति छैन, रोगले मरिरहेका छन्, भोगले मरिरहेका छन्। तर यिनीहरूले भन्छन् समाजवाद ल्याउँछौँ। समाजवाद ल्याउनेहरू कुन कुनामा लुकेका छन् सोध्न पर्ने आवश्यकता देखिएको छ। हिजो 2/3 सरकारमा रहेर जनतालाई दमन गर्नेहरू, जनतालाई चाहिँ एउटा शोषण गर्नेहरू आज कुन कुनामा लुकेका छन्, उनीहरू अब इतिहासको पानामा सीमित हुनेवाला छन्। त्यसकारण हामी भन्न चाहन्छौँ जनतन्त्र, जनजीविकाका कुराहरू आज तपाईँहरू देखिराख्नु भएको छ। स्वास्थ्य क्षेत्रको कुरा हेर्नुहोस्, स्वास्थ्यमा भएको व्यापारीकरणलाई हेर्नुहोस्। कोभिड-19ले मान्छेहरू दिनदिनै मरिरहेका छन्, मान्छेसँग स्वाब परीक्षण गर्ने पैसा छैन, स्वाब परीक्षण गर्ने पैसा छैन, PCR गर्ने पैसा छैन, मान्छेसँग सिटामल खाने पैसा छैन। कर्णालीका मान्छेहरू आज सिटामल खान नपाएर झाडा पखालाले मरिरहेको स्थिति छ। तर यिनले भन्छ समाजवाद ल्याउँछौँ। यी गद्दारहरूले, यी दलालहरूले, यी विदेशीका मतियारहरूले आज समाजवाद ल्याउने कुरा गरिरहेका छन्। तपाईँ देखिराख्नु भएको छ युवाहरूको बेहाल। आज पनि अन्तर्राष्ट्रिय विमानस्थलमा 15 देखि 1700 युवाहरू पासपोर्ट लिएर विदेश जाँदैछन्। प्रत्येक दिन एक दर्जनभन्दा बढी लासहरू नेपालमा बाक्सामा प्याक भएर भित्रिरहेका छन्। आज यिनीहरूले समाजवादको कुरा गरिरहेका छन्। त्यसकारणले यिनीहरूले ल्याउने समाजवाद भनेको काङ्ग्रेसीहरूले, एमालेहरूले र प्रचण्डहरूले ल्याउने समाजवाद भनेको दलालहरूको समाजवाद हो, लुटेराहरूको समाजवाद हो र यो जनतालाई लुट्ने लुटाहरूको समाजवाद हो। यो समाजवाद जनतालाई मान्ने छैन। यो समाजवादका विरुद्धमा नेपाली जनता अगाडि बढ्छन् र नेपाली जनताले आवश्यक परे फेरि बन्दुक उठाउँछन्। यो धम्कीको भाषा होइन। हामीले भनेका थियौँ, देउबाले कान खोलेर सुनुन्, हामी यो तुलसीपुरको चोकबाट भन्न चाहन्छौँ, बस पार्कबाट भन्न चाहन्छौँ, आजभन्दा 25 वर्ष पहिले हामीले बन्दुक उठाउँदाखेरि शेरबहादुर देउबा नै प्रधानमन्त्री थिए। हामीले 40 सूत्रीय माग राख्दाखेरि हाम्रा मागलाई रद्दीको टोकरीमा देउबाले फालिदिए। त्यसपछि हामीले 52 फाल्गुन 1 गते जनयुद्धको प्रारम्भ गर्यौं र यो देशको राज्य सत्तालाई चुनौती दिँदै अगाडि बढ्यौं र आज त्यही चुनौती दिनेको यही हिस्सा प्रचण्डहरू सत्तामा गएका छन्, सरकारमा गएका छन्। सरकारमा गएर जनताको काम त के गर्लान्? अहिले तपाईँहरूले सुन्नुभयो, 49 जना सांसदले मन्त्री बन्ने, मन्त्री बन्नको निम्ति कसै कसैले त आत्महत्या नै गर्छन् भनिरहेका छन्, आत्महत्या समेत गर्ने चाहिँ धम्की दिइरहेका छन् प्रचण्डहरूलाई। अहिले प्रचण्डहरूको र काङ्ग्रेसीहरूको संयुक्त सरकार छ। यो संयुक्त सरकारहरूलाई हामी भन्न चाहन्छौँ, हामीले उठाएका राष्ट्रियता, जनतन्त्र, जनजीविकाका सवालहरू जो जनतासँग सम्बन्धित सवालहरू हुन्, ती सवालहरूलाई तपाईँहरूले सम्बोधन गर्नु भएन भने फेरि जनताले बन्दुक उठाउँछन्। नेकपा क्रान्तिकारी माओवादी त्यसको नेतृत्व गर्छ। यहाँको पुलिस प्रशासन, यहाँको सैन्य निकाय सबैले कुरा सुनुन्। आज पनि भनिदिनु होला, देउबाहरूलाई भनिदिनु होला, प्रचण्डहरूले हतियार र सेना बुझायो भनेर डराउनु पर्ने कुनै परिस्थिति छैन। आवश्यकता परे जनताले फेरि सेना बनाउँछन्। हामी माओवादी मरेका छैनौँ। प्रचण्डलाई माओवादी बनाउने मोहन वैद्यहरू जिउँदैछन्, मरेका छैनन्। यदि जनतालाई बन्दुकका बलमा दमन गर्ने कोसिस गरियो भने हामी फेरि सेना बनाउँछौँ र हामी फेरि हतियार उठाउँछौँ। दाङको घोराई ब्यारेकबाट टरकका टरक हतियार लिने माओवादीहरू हामी जिउँदैछौँ। दर्जनौँ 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 अत्याधुनिक हतियार र टरकका टरक सबै हतियारहरू लिने माओवादीहरू अझै पनि बाँचिरहेकै छन्। त्यसकारणले देउवा सरकार र प्रचण्डहरूलाई भनिदिनु होला, यो हाम्रो चुनौती हो र हामी देशका लाखौं युवाहरूलाई सङ्गठित गर्छौँ, सार्वजनिक जनतालाई सङ्गठित गर्छौँ। हामी यो देशबाट लुटेराहरूलाई लखटेर जनताको शासन व्यवस्था स्थापना गर्छौँ। त्यसका निम्ति नेकपा क्रान्तिकारी माओवादी गाउँ गाउँ टोल टोलमा पुग्न आवश्यक छ। र आदरणीय दाङवासी, आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, नेकपा क्रान्तिकारी माओवादी ल्याएको राष्ट्रियता सम्बन्धी कार्यक्रमहरू, जनतन्त्र सम्बन्धी कार्यक्रमहरू, जनजीविकाका सवालहरूलाई तपाईँहरूले राम्रोसँग सुन्न आवश्यक छ। हामीले ल्याएका कार्यक्रमहरू ठिक लाग्छन् भने यहाँहरूले सहयोग गर्न आवश्यक छ। र यो हामीले गर्ने क्रान्ति, हाम्रो क्रान्ति भनेको जनताका निम्ति हो, आमूल परिवर्तनका निम्ति हो। हामी घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारलाई मौलिक हकको रूपमा स्थापना गर्नको निम्ति र नेपालीहरूलाई स्वाभिमान र स्वाधीन बनाउने अभियानमा हामी लागिरहेका छौँ। हामी हिजो पनि थियौँ, आज पनि छौँ। हामी आज पनि कुनै प्रलोभनमा छैनौँ। मान्छेहरू भन्छन् यिनीहरू सम्पत्ति कमाउन नसकेर प्रचण्डका रिसले या कुनै सांसदका रिसले अर्को पार्टी गठन गरेका हुन् पनि भन्छन्। हामी यहाँका दाङका कुनै पनि सांसदहरू, कुनै पनि मन्त्रीहरू, कुनै पनि नेताहरूको जस्तो हैसियत हाम्रो पनि थियो। हामी पनि त्यतिको सम्पत्ति कमाउन सक्थ्यौँ, तर हाम्रो नियत के छैन भने जनतालाई लुट्ने, जनतालाई लुटेर आफूले शासन गर्ने नियत हाम्रो छैन। हामी जनतालाई स्वाभिमान बनाउन चाहन्छौँ, स्वावलम्बी बनाउन चाहन्छौँ, देशलाई स्वाधीन बनाउन चाहन्छौँ। हामी त्यो अभियानमा अगाडि बढिरहेका छौँ। त्यसकारणले आदरणीय युवा साथीहरू, म अनुरोध गर्न चाहन्छु, आज युवाहरूलाई राजनीतिबाट अलग गर्न खोजिँदैछ। जुन पार्टी जुन जोगी आए पनि कानै चिरिएको भन्ने उदाहरण प्रस्तुत गरिँदैछ। युवा साथीहरू, तपाईँ हाम्रै काँधमा छ। यो देशलाई बनाउने जिम्मेवारी तपाईँ हाम्रै काँधमा छ। यी 70 काटेका युवा बनेर राज गर्ने राजनीतिज्ञहरू आजभन्दा कैयौँ वर्षदेखि हामीमाथि शासन गरिरहेका छन्। शेरबहादुर देउवा 5 चोटि प्रधानमन्त्री भए, खै नेपालको निम्ति के गरे? केपी शर्मा ओली 2 चोटि भए, प्रचण्ड पनि 2 चोटि भए। नेपाल राष्ट्रको निम्ति, नेपाली जनताको स्वाभिमानको निम्ति, नेपाली जनताको सुरक्षाको निम्ति के के काम गर्न सके उनीहरूले फेरिस्ती दिन आवश्यक छ। अमेरिकी साम्राज्यवादले तयार गरेको खुल्ला र उदार अर्थनीति बोक्ने समाजवादका कुरा गर्ने र जनतालाई गद्दारी गर्ने, त्यो गद्दार गर्ने अब छुट छैन। नेकपा क्रान्तिकारीमाथि माओवादी गाउँ गाउँ बस्ती बस्तीबाट जनताका बीचमा जनहातमालो गर्दै अगाडि बढ्नेछ। र यो देशमा रहेको कालो शासन, यो देशमा भएको राणा जस्तो कालो शासन, राणाहरूले चलाइरहेको जस्तो एउटा अविकसित खालको शासन, त्यो शासनलाई हामी चुनौती दिँदै त्यो शासनलाई अन्त्य गर्नेछौँ। र नेपालमा त्यसको विकल्प भनेको नयाँ जनवादी सङ्घीय गणतन्त्र, नयाँ जनवादी गणतन्त्र हो। त्यसका निम्ति हामी चाहिँ अगाडि बढ्छौँ। त्यसका निम्ति, त्यसको कार्यान्वयनको निम्ति सबैले साथ दिनुहुनेछ भन्ने अपेक्षा राख्दै मैले यहाँहरू सबैलाई धन्यवाद दिँदै मेरा आफ्ना भनाइहरू अन्त गर्छु। हस्त अभिवादन।